अनि सविता चाहिँ अलिक बिरामी बिरामी भए जस्तो छ, घरै बस्छु भन्छ।
आज घरै बसेको छु, रोपाइ गएन।
अघि रोप्न पनि। यस फेरि पनि हेलो नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि त्यति सन्चै आराम नै छौँ गाइस। अनि आजको दिन बिहानको सुरुवात चाहिँ अब मैले दुध पुऱ्याएर आएँ, दुधहरू पुऱ्याएर आएँ। बाबा गइसक्नुभयो, आज फेरि जान लाग्छ। मैले चाहिँ यहाँ अलिअलि लगाएको छु भाँडा, पानी चाहिँ लगिहाल्छु, अब पछि झ्याउ हुन्छ लग्ने, यसले लैजान्छ नि त नास्ता, अनि त्यही भएर
नास्ता खाना।
अनि सविता चाहिँ अलिक बिरामी बिरामी भए जस्तो छ, घरै बस्छु भन्छ। अनि ऊ त्यहाँतिर चाहिँ हजुर जान्न त खाने खाएर जान्छौँ, आनन्दै हुन्छ।
जान्न मात्रै बाँकी छ, तरकारी राजेन्द्रसँग पठाइदिन्छु बुवालाई। यति यति म झान्ने रहेछ नि, त्यति साग काट्दिनँ।
ऊ सविता चाहिँ बिरामी भएर ऊ भइरहेछ ला मम्मी। अनि त्यसपछि अनि मम्मी चाहिँ मम्मी पनि जान लाग्नु भएको छ।
रोटी फेरि राम्रो हाल्नु है।
अनि यति साग काटिदेऊ भने चाहिँ यसलाई यति साग काटेर चाहिँ जान्छु, अब खाने खाएर जान्छु गाइज। अनि अब चाहिँ अनि यहाँको बिउ त हिजै लगेर भ्याइएको थियो, अब आज के हो?
पछाडि खोल्नु त।
अनि त्यसपछि चाहिँ बिरामीले के छोड्नु। अनि आज चाहिँ दिदीले सबै कुखुराहरू सबै खोलिदिनु भएको छ। बिचरा सन्चो पनि छैन, त्यो चाहिँ जाँदैन, मम्मी जानुहुन्छ, मम्मी म दिदी रोप्ने हुन्छ, कोही हुँदैनन्। आज पनि रोप्ने तिनजना, हिजो पनि तिनजना, अब कहिले पो हाम्रो भ्याइने थाहा छैन गाइस, भ्याइएपछि भनिहाल्छौँ। अनि त्यसपछि अब म चाहिँ जाँदैछु, त्यहाँ गइसकेपछि भेटौँ र अब चाहिँ तरकारी काटिदिन्छु।
सो गाइज, म चाहिँ आज घरै बसेको छु, रोपाइ गएन। आज चाहिँ हाम्रो रोपाइ चाहिँ हिजोदेखि सुरु भयो। हाम्रो रोपाइ रोपारै नपाएर सकेकै छैन गाइज। आज मैले मम्मीलाई पठाएँ, म चाहिँ बिरामी भएर कस्तो भयो क्या, रुघा लागेर अनि ज्वरो आएर फेरि कस्तो भयो, अनि त्यतिखेर म गएन, औषधि सौषधि खाएर घर बसेँ। अनि अब चाहिँ मैले यहाँ ऊ बसालिसकेको छु कि के भन्छ अरे, गेडागुडी। गेडागुडी चाहिँ यहाँ चाहिँ धुवा धुवा छ गाइज। मैले त्यहाँ गेडागुडी बसालेको। क्यामेरा के भएको नि यो, तरकारी सेतै सेतो देखाउँछ त अनि। कस्तो मधुर देखाएको होला। सो गाइज, लास्टै मधुर देखाउँछ त पछाडि गरेपछि। यतातिर गर्छु फेरि सेतो देखाउँछ, यहाँ गर्छु फेरि मधुर देखाउँछ। आछुमाको आइछ गाइज, मलाई ज्वरो लागेको भएर। अनि यहाँ चाहिँ मैले अलिकति आलु काटेको छु। अनि यहाँ चाहिँ मैले सोयाबिन भिजाएको, अनि बनाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले गेडागुडी पकाएको कि यहाँ, अनि देखिँदै देखिएन। अनि यहाँ चाहिँ मैले गेडागुडी यो चना र आलु उ गरेको, अब यिनी पाकिसक्यो, त्यो उ गरेर पुरी रोटी हाल्नु छ गाइस, पुरी रोटी। राजेन्द्र फर्रा पुऱ्याउनु गएको गाइस, आएन। ए आइगयो, राजेन्द्र पनि फर्रा पुऱ्याउनु गएको थियो गाइस, दिदीहरूले फर्रा लैजाएर बिर्सेर। अनि मैले चाहिँ रोटी पकाउनुपर्छ। के हो? कुन त्यो? यहाँ पिठो चाहिँ भइसक्यो। अनि पर दिदी सुत्नु भएको, के गर्नुभयो दिदी? अहिले रोटी हाल्नु गऱ्यो छिटो हुन्छ, अहिले रोटी हालौँ पछि सुत्नु होला भन्नुहोस् त। पर त्यो दिदीलाई, दिदी अहिले रोटी हालौँ पछि सुत्नु होला भन्नुहोस् त। सो गाइज, चाहिँ अब रोटी हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले यति पिठो मिसाएको छु, 10 जना जति हुनुहुन्छ अरे त्यहाँ फाँटमा चाहिन्छ। अनि पुरी रोटी पकाउनु मैले त्यहाँको दिदीलाई बोलाएको के, अनि एक्लै पनि हाल्न सक्छु, तैपनि अब दुइटा भए झन् छिटो होला भनेर मैले चाहिँ यहाँबाट म के लिन आँटेँ खास तेल। रुगा लागेर गाइस यस्तो भयो नि, मोबाइल कहाँ राख्ने त, अनि हात धुने हुन्छ त। अनि रुगा लागेर कस्तो भयो। अनि यहीँ धोइदिएँ मैले हात चाहिँ। अनि छिटो नास्ता पकाइसकेपछि 1 बजीतिर नास्ता पठाइदिन्छु गाइस।
नास्ता छिटो पठाइदिनु पर्छ। अनि त्यसपछि चाहिँ मैले भैँसी सैँसीलाई पानी सानी, बाख्रालाई पानी सानी दिनुपर्ने हुन्छ। त्यो चाहिँ उदैछ बर्कन त अहिले खानमा खानै मन लागेन केही पनि। सो गाइज, अब चाहिँ म दिदी आउनुहुन्छ कि नै पुरी रोटी पकाउनु भनेको, आउनु त पकाइहाल्थ्यो होला एक्लै पनि, त्यही पनि सजिलो हुन्छ भनेको हो। अब चाहिँ म यहाँ अनि म चाहिँ कोठाहरू पनि बिलाएँ अलिअलि बिस्तारै, अनि यहाँ पनि यसरी बिलाएँ अलिअलि। सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला रोटीसोटी पकाएर के हुन्छ हेर्दै गर्नु होला। सो गाइज, म चाहिँ नास्ता सास्ता पकाएँ। अनि हजुर म भन्नै बिर्सिगएँ गाइज, म भ्लगै गराउनु बिर्सिगएँ। नास्ता सास्ता बनाएँ अनि राजेन्द्रसँग पठाइदिएँ। अनि रोटी पुरी रोटी बनाएको थिएँ गाइज। दिदी आउनुभएको थियो परबाट, आउनुभयो, बनाइ लाग्नुभयो। अब यत्रो मान्छे बिरालो आएको भाइ, यो सब खाइदिएछ। यहाँ उठ्यो गाइज, सब खाइदिएछ। कस्तो रहेछ यार बिरालो। अनि यहाँ पुरी रोटी चाहिँ मात्र खाइदिएँ गाइज, मैले चाहिँ खाएन। एउटा यहाँ यस्तरी खाइदिएछ गाइज। ए मेरो बिरालो कति बिग्रिया बिरालो रहेछ यार, ढाकेर राखेको पनि खाइदिएछ, सब खाइदिएछ। कहाँ कहाँबाट आइजाने रहेछ कि कत्रो बिरालो भाइ, कस्तो रहेछ, खाइदिएछ। अनि मैले चाहिँ तरकारी पकाएको थिएँ, छैन केही पनि, सब पठाइदिएँ। आफ्नो अलिकति राखेको थिएँ, अलिकति राखेको थिएँ, खाएँ गाइज मैले चाहिँ अलिकति। अनि बाख्रा भैँसीलाई घाँस सास पानी सानी दिएँ कुखुरा सुखुरालाई। अब चाहिँ एकछिन बस्छु भनेको थिएँ, त्यसरी चाहिँ म भ्लगै बनाउनु पाएन। त्यति पुरी रोटी सुरी रोटी बनाएँ पठाइदिएँ। 20-25वटा उता पठाइदिएँ रोटी। अनि त्यसपछि यतातिर गरेको गाइजहरू। अनि मैले चाहिँ रुगा लगाइरहेको, कस्तो टाउको दुखाइरहेको छ, चिन्ना छ घुम्रिया मात्रै खाने। अनि मम्मीले चाहिँ काँक्रा गोडै भन्नुहुन्थ्यो, काँक्रा गोड्नु छ एकछिन। अनि घाँस सासको गर्दा गर्दा भर्खरै भ्याएँ गाइज मैले चाहिँ। अनि अब चाहिँ म काँक्रा साँक्रा गोड्छु, कति छ टाइम हेर्छु। अनि त्यसपछि काँक्रा साँक्रा गोड्नु पर्ला। अनि काँक्रा गोड्ने बेला भेटौँला गाइज। रोटी पकाएको मैले देखाउन पाएन, त्यसको लागि I'm so sorry गाइजहरू। एकछिनमा भेटौँला। सो गाइज, त्यति बेला गरौँ रहेछ। म चाहिँ अब यहाँ के भन्छ काँक्रा गोड्ने भनेको। अनि कुटो कहाँ पो छ यहाँ, कुटो कुटो पानी सानी दियो भैँसीलाई। अहिले एकछिनमा गर्नु पर्ला यिनीहरूलाई, अलिकति गोड्छु। अनि त्यसपछि गर्नु पर्ला। यहाँ मकै ठुलो भइसक्यो क्या पनि यस्तो। अनि हाम्रो हाँस र कुखुरा दुइटै कोरल्न बस्छ है गाइजहरू। अनि कतिखेर गर्नु थाहा छैन, कोरल्न बस्यो तिनीहरू। अनि मेरो चाहिँ यहाँ यिनी काँक्राहरू गर्नुपर्ने चाहिँ यति ड्याङ्ग यिनी यति यति अस्ति लगाएको काँक्राहरू झार्छ कोऱ्यो भने पनि त्यो तोरीको साग पनि रहेछ यो अलिअलि टिप्ने हो के गर्ने कुन्नि। सो गाइज, अब चाहिँ हामीहरू यहाँ म चाहिँ एकछिन गोड्छु यहाँ यसरी झार मात्रै फालौँ कि यसरी अब कुटोले गोरौँ भन्ने हो। यसरी झार मात्रै फाल्ने कि यसरी गोड्ने। अब यो कुनै त अब के पो गर्ने, झार मात्रै फाल्ने कि अहिले मम्मीलाई फोन गरेर सोध्नु पऱ्यो। अनि त्यसपछि अनि फाल्नु पर्ला झार सार के के हुन्। खनेपछि फेरि यो ड्याङ उ भइजाला, खनेपछि यसरी खने त्यो ड्याङ ऊ होला है, यसरी खनेपछि त्यो ड्याङै उ होला। यसरी तान्नुपर्छ त्यो झार पनि त तोरीको साग रहेछ अलिअलि। फाल्ने कि के गर्ने मम्मीलाई सोध्नु पऱ्यो फोन गरेर। अनि त्यसपछि अनि उ गर्नु पर्ला, फोन गरेर सोध्छु। अलिअलि गोड्नु पर्ला, झार पनि आउनु त यार, साह्रो साह्रो भयो, पानी पर्दा काउलो हुनुपर्ने होइन र। त्यो झार देखेको यहाँ चाहिँ म अब के गर्छु, नाके बोली आइरहेको के हो यो नाके बोली जस्तो मलाई के हो के हो यस्तो यस्तो ठुलो त भएन नि झार, यत्रो भयो नि झार आउँदै आउनु उक्लिँदै उक्लिन नि त के भयो। अनि अब चाहिँ म यति मम्मीलाई चाहिँ सोध्नु पऱ्यो।
के भन्नुहुन्छ मम्मीले। अनि त्यसपछि गोड्नु पर्ला यहाँ। काँक्रा पनि धेरै उम्रेन छन् गाइजहरू, अलिअलि उम्रेछन्, धेरै उम्रेकै उम्रेन, कहाँबाट उम्रेन। यसो सोध्छु गाइजहरू, एकछिनमा भेटौँला। मम्मीलाई सोधेर गोड्यो भने पनि गोड्नु पर्ला, नत्र अरू काम गर्नु पर्ला। एकछिनमा भेटौँला गाइज।
हामीहरू चाहिँ यहाँ आइसक्यौँ। यहाँ चाहिँ त्यहाँ एउटा त्यो त्यति गडो बनाइसके छन्, अब यतातिर गराउनु पऱ्यो। यत्रो छ क्या रोप्न पनि। हामीले त्यो तल गएको कौना गडो भनेपछि त्यो गडो चाहिँ हामीले अझै रोपेको छैनौँ। यी दुईवटा गडा चाहिँ रोप्यौँ गाइज। अनि यो चाहिँ बनाइसक्नु भएको यति। अब हामी रोपा त धेरै छैन बनाएर, अब यति डाँडा मेलो, आज डाँडा मेलो सक्छौँ कि सक्दैनौँ थाहा छैन, सके त भइहाल्थ्यो। बेलुकासम्म हेरौँ कस्तो हुन्छ। अनि अब चाहिँ हामी रोप्न जान्छौँ, ढिलो भइसक्यो गाइज। सो गाइज, अब एकछिनपछि नास्ता खाने बेला भेटौँला।